पोखरा बसेरै अन्तर्राष्ट्रिय आगमन कल बाइपास VoIP गरेको आरोपमा दुईजना उपकरणसहित पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गैरकानुनी रूपमा आगमन कल बाइपास सञ्चालन गरेको आरोपमा रूपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिका 4 का 27 वर्षीय इमरान अहमद र पर्साको सखुवा प्रसौनी गाउँपालिका 5 का 37 वर्षीय विशाल शाहलाई पक्राउ गरेको हो। केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालयको टोलीले पोखरा महानगरपालिका 11 स्थित फुलबारीबाट उनीहरूलाई पक्राउ गरिएको कास्कीका एसपी मोहन थापाले जानकारी दिएका छन्। शुक्रबार नै कास्की प्रहरीले उनीहरूलाई सार्वजनिक गरेको हो। उनीहरू पोखरा महानगरपालिका 11 फुलबारी सिद्धेश्वर मार्ग स्थित विशाल गौतमको घरमा कोठा भाडामा बसेर कल बाइपास गर्दै आएका थिए। बाहिर कपडा दोकान देखाएर भित्री रूपमा कल तथा एसएमएस बाइपास गर्ने काम गरेको प्रहरी बताउँछ। उनीहरूले कल बाइपास गरिरहेको भन्ने सूचना सीआईबीले पाएको थियो। उक्त सूचना पाएपछि खटिएको टोलीले दुईजनालाई पक्राउ गरेको हो। उनीहरूलाई 128 पोर्ट क्षमताको दुईवटा डिभाइसमा एनसेलको सिम प्रयोग गरी अन्तर्राष्ट्रिय कल तथा एसएमएस बाइपास भइरहेको बेला प्रहरीले पक्राउ गरेको हो। 64 पोर्ट भएको अवैध कल बाइपास गर्ने उपकरण गेटवे थान दुईवटा र त्यसको उपकरणमा जडान भएको सिमहरू 64 थान, सोको चार्जर एक थान प्रहरीले बरामद गरेको छ। प्रहरीले कल तथा एसएमएस बाइपास गर्न प्रयोग गर्न 597वटा एनसेलको सिमसहित अन्य विभिन्न उपकरण पनि बरामद गरेको छ। प्रारम्भिक अनुसन्धानमा फेब्रुअरी 1 देखि अन्तर्राष्ट्रिय कल बाइपास हुने गरेको देखिएको प्रहरीको भनाइ छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई एक महिना अगाडि नै कल बाइपास भइरहेको जानकारी प्राप्त भएको थियो। यसअघि कल बाइपासका यस्ता घटनामा बढी बङ्गलादेशी नागरिक संलग्न भएको देखिएको भए पनि यसपटक श्रीलङ्कन नागरिक संलग्न भएको देखिएको प्रहरीको भनाइ छ। डिभाइस तथा प्राप्त उपकरणको सबै अनुसन्धानपछि कति बराबर कहाँ कहाँ कल भएको भन्ने केही थप खुल्न सक्ने प्रहरीको भनाइ छ। उनीहरूलाई दूरसञ्चार ऐन 2053 को दफा 47 को उपदफा 2 अनुसार मुद्दा चलाइने एसपी थापाले जानकारी दिए। अवैध रूपमा कल बाइपास गरेमा 5 वर्ष कैद र बिगो बराबर जरिवाना हुने व्यवस्था रहेको छ।
घाटा नै हुने भयो। त्यो साथसाथै अब आम जनतालाई पनि के यसले प्रत्यक्ष असर गर्ने भयो। कसरी भन्दाखेरि अब यो डिभाइस राखिदिएको ठाउँमा नेटवर्क अलिक भनौँ न धेरै तानिदिन्छ क्या, तानिदिइसकेपछि अब त्यहाँ चाहिँ कल अलिक बिजी सिजी हुने, अलिक राम्रोसँग ऊ नहुने कामहरू। विषय के हो भन्दाखेरि यो दूरसञ्चार ऐन 2053 अन्तर्गतको मुद्दा हो। यो चाहिँ सरकारवादी।
तपाईँले देखिरहनु भएको छ, यो सहित चाहिँ पक्राउ गरेका छौँ। यसमा चाहिँ नेपाल सरकारको कुनै पनि निकायबाट अनुमति नलिए गैरकानुनी रूपमा अन्तर्राष्ट्रिय आगमन कल बाइपास भिओआइपी सञ्चालन गरिरहेको छ भन्ने गोप्य सूचनाको आधारमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र यस कार्यालयको संयुक्त टोलीले कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 11 फुलबारी स्थित विशाल गौतमको 3 तले घरको कोठा विशाल शाह कलबारले भाडामा लिई 128 पोर्ट क्षमताको डिभाइसमा सिम कार्ड प्रयोग गरी कल बाइपास भिओआइपी चाहिँ गरिरहेको अवस्थामा मिति 2080 साल 11 महिना 11 गते अवैध भिओआइपीमा प्रयोग हुने विभिन्न प्रकारका उपकरणसहित चाहिँ हामीले दुईजना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ र ती बरामद भएका दसीहरू चाहिँ जस्तो 64 पोर्टको अवैध कल बाइपास भिओआइपी गर्ने उपकरण गेटवे थान 1, सो उपकरणमा जडान भएको सिमहरू थान 64 र सोको चार्जर थान 1, त्यसै गरी 64 पोर्ट भएको अवैध कल बाइपास यो दुईटा होइन बाइपास गर्ने उपकरण गेटवे थान 1, सो उपकरणमा जडान भएको सिमहरू थान 64 र सोको चार्जर थान 1, त्यस्तै गरी ओल्ड लिङ्कको राउटर थान 1 यो होइन यो, त्यस्तै गरी युपिएस थान 1 यो युपिएस, त्यस्तै गरी एक्सटेन्सन कर्ड थान 1, नेट फाइबर वायर थान 2, पेन ड्राइभ थान 1, एप्पल कम्पनीको मोबाइल थान 1, भिभो कम्पनीको मोबाइल थान 1, परिचय पत्र थान 3, चेकबुक थान 2, एनसेल सिम कार्ड थान 597 थान बरामद भएको छ। र त्यसै गरी पक्राउ परेको व्यक्तिहरूको विवरण चाहिँ जिल्ला रूपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 थाई वतन भई हाल कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 11 फुलबारी बस्ने वर्ष 27 को इमरान अहमद।
अब पेसा चाहिँ उहाँको कपडा पसल पनि रहेछ यहाँ त्यो पन्थी गल्लीमा। र अर्को पक्राउ परेको व्यक्ति पर्सा जिल्ला साबिक मधुबन गाविस वडा नम्बर 3 भई हालको सखुवा पर्सौनी गाउँपालिका वडा नम्बर 5 थाई वतन भई हाल कास्की पोखरा महानगरपालिका वडा नम्बर 11 फुलबारी बस्ने वर्ष 37 को विशाल शाह कलुवा, उहाँको पनि पेसा चाहिँ सेम एउटै पसलमा काम गर्ने हुनुहुन्छ। अब हामी मुद्दा चाहिँ के चलाउँछौँ भने दूरसञ्चार ऐन 2053 को दफा 47 को उपदफा 2 मा चाहिँ अब यो गरेमा यो VoIP यो अन्तर्राष्ट्रिय कल बाइपास गरेमा चाहिँ 5 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना र दुवै सजाय भन्ने व्यवस्था छ। र अब हामी यो जिल्ला प्रहरी कार्यालय कास्कीबाट अनुसन्धान चाहिँ गर्छौँ र मुद्दा दायर गर्छौँ कास्की जिल्ला अदालतमा। र यहाँबाट यहाँ मुद्दा दर्ता गरिसकेपछि फेरि थप कारबाहीको लागि बिगोको हकमा नेपाल दूरसञ्चार प्राधिकरणमा पनि पठाउने कानुनी व्यवस्था छ। त्यसरी दुईटा चाहिँ निकायबाट यसको अनुसन्धान र कारबाही हुन्छ। श्रीलङ्कन नागरिकको समेत संलग्नता रहेको, यसको मेन मान्छे भनेको चाहिँ श्रीलङ्कन नागरिक रहेको भन्ने बुझिएको छ। अब अरू अनुसन्धान गर्दै जाँदा अरू संलग्न व्यक्तिहरू पनि धेरै अरू पनि हुन सक्छन्। अब यो त भर्खर अहिले बरामद भएको छ, पक्राउ भएको छ। अब थप अनुसन्धानबाट अरू कुरा चाहिँ खुल्दै जान्छ।
यसलाई चाहिँ अब सिमबक्स फ्रड पनि भन्छन् इन्टरनेसनल हिसाबमा चाहिँ, यो विदेशतिर चाहिँ यसलाई सिमबक्स फ्रड भन्दो रहेछ। अब नेपालमा चाहिँ कल बाइपास अनि अवैध भिओआइपी। अब भिओआइपी भने चाहिँ एउटा टेक्नोलोजी हो क्या। मैले बुझेसम्मको अहिलेसम्म चाहिँ हामीले सिआइओले चाहिँ 120 अपरेसन कम्प्लिट भइसकेको छ। साथसाथै यो अब एउटा थप 121 अपरेसन भएको हिसाबमा त्यसमा प्रत्यक्ष रूपमा म आफै संलग्न भएको हिसाबले चाहिँ अब टेलिकम्युनिकेसनहरूसँग कोअर्डिनेसन लिएर हामीले काम गर्दाखेरि यो एउटा टेक्नोलोजी भिओआइपी भनेको टेक्नोलोजी हो। यो चाहिँ कस्तो हुन्छ भन्दा एक ठाउँबाटको आवाजलाई चाहिँ यो इन्टरनेट थ्रु चाहिँ अर्को ठाउँसम्म पुर्याउने माध्यमलाई चाहिँ भिओआइपी भन्दो रहेछ। त्यो कल ल्याउनको लागि चाहिँ के हुँदो रहेछ भन्दाखेरि स्वीकृति लिनुपर्ने हुन्छ। जस्तै नेपाल दूरसञ्चार प्राधिकरणबाट स्वीकृति लिएर लाइसेन्स लिएर ल्यायो भने त्यो वैध भयो र अब त्यो नलिकन जति पनि काम गरेपछि त्यो अवैध हुन्छ। अब त्यस कारणले के छ भन्दाखेरि यो टेक्नोलोजीमा चाहिँ के छ भन्दाखेरि विदेशबाट आउने इन्कमिङ कलहरू यिनीहरूले बाइपास चाहिँ कसरी गर्छ, यहाँबाट जाने आउटगोइङ कल होइन कि इन्कमिङ कल हो, जति पनि इन्टरनेसनल कल नेपाल आउँछ नि त्यो कलको चाहिँ बाइपास गरेका हुन्। यिनीहरूले चाहिँ के गर्छ, यसलाई चाहिँ यो भिओआइपी गेटवे भन्छ। यो गेटवेको चाहिँ जुन यहाँ चाहिँ के हुन्छ, यो प्वाल राखेको छ नि यसलाई पोर्ट भन्छ। यो पोर्ट चाहिँ जति पोर्ट त्यति क्षमताको चाहिँ यिनीहरूले चाहिँ त्यो बाइपास गर्छन्। अब यो कसरी हुन्छ भन्दाखेरि हजुरको विदेशबाट आउँदाखेरि चाहिँ यो नेपाल आउने कलको चाहिँ एउटा रेट तोकिदिया हुन्छ। एनटिसी एनसेलमा चाहिँ त्यो एउटा उनीहरूको एक अपरेटरबाट अर्को अपरेटर बिच कल आउँदाखेरि चाहिँ त्यो कलको रेट तोकेको हुन्छ। त्यो अब बाइपास गर्ने के गर्छ भन्दाखेरि अब त्यो उताको अपरेटरले बिचमा एउटा क्यारियर भन्ने हुन्छ। जस्तै कल आउँदाखेरि डाइरेक्ट अब उताको अपरेटरबाट यहाँको अपरेटरमा सिधा आउँदैन, त्यसमा बिचमा एउटा कल क्यारियर भन्ने हुन्छ। त्यो क्यारियर थ्रु चाहिँ कल आउने गरेको हुन्छ। अब यो के हुन्छ भन्दाखेरि कुनै पनि अब हामीले चाहिँ फोन गर्दाखेरि सुरुमा चाहिँ हाम्रो पैसाको ब्यालेन्स काटिन्छ नि, काटिसकेपछि अब यो टेलिकम्युनिकेसन इन्डस्ट्रीमा के हुँदो रहेछ भन्दाखेरि जसले फोन रिसिभ गर्छ त्योसम्मको नेटवर्कमा आबद्धले चाहिँ पैसा पाउनुपर्छ क्या यिनीहरूको सिद्धान्तमा। अनि जब अब मानौँ अमेरिकामा कसैले कल गर्यो भने अमेरिकामा 1 मिनट कल गर्दा फर इक्जाम्पल है मैले यति रेट भनेर आजको डेटमा त्यो उनीहरूको आफ्नो डलरको अनुसार हुँदो रहेछ, मानौँ 25 रुपियाँ चाहिँ पर मिनट नेपाल आउँदा पाउने रहेछ भने त्यो चाहिँ के हुन्छ भने सुरुमा त्यहाँको उसले काट्छ 25 रुपियाँ, त्यो 25 रुपियाँ चाहिँ भाग लाएर यहाँसम्म आउँदाखेरि भाग लाएर बाँडिनुपर्छ क्या। अब त्यो बाँडिँदाखेरि चाहिँ के हुन्छ, अब बाइपास गर्नेले के गर्छ भन्दाखेरि उताको अपरेटर जुन कल ल्याउने अपरेटरबाट यहाँ नेपालमा चाहिँ म सस्तोमा चाहिँ कल ल्याइदिन्छु भन्ने एउटा डिलिङ हुन्छ कि अनलाइन हुन्छ यिनीहरू। यो फेरि कल क्यारियर यो जहाँ पनि हुनसक्छ, हङकङमा पनि हुनसक्छ, मलेसिया पनि हुनसक्छ, सिङ्गापुरमा पनि हुनसक्छ, दुबई पनि जहाँ पनि बसेर यो एकदम छ अरे श्रीलङ्का नि। अब अहिले लगभग हाम्रो सस्पेक्ट चाहिँ श्रीलङ्कन देखिएको छ, त्यसले चाहिँ अब उको हिसाबमा। अनि त्यो के हुन्छ भने त्यो क्यारियरले चाहिँ उताको अपरेटरसँग कनेक्सन गर्छ, गरिसकेपछि यति रेटमा चाहिँ म नेपाल कल लगिदिन्छु भनेको हुन्छ। हो त्यो लगिदिएको आधारमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो डिभाइस त नेपाल लानलाई यो डिभाइस त नेपालमा हुनु पऱ्यो, नेपालको नेटवर्कसँग छिर्नु पऱ्यो। त्यो छिर्नको लागि के हुन्छ, अब यो एनटिसीको नेटवर्कमा छिर्नलाई एनटिसीको सिम राख्नु पऱ्यो, एनसेलको नेटवर्कमा छिर्नलाई एनसेलको सिम राख्नु पऱ्यो। यो डिभाइसमा जुन जुन सिमहरू राखिन्छ त्यो त्यो कम्पनीको नेटवर्कसँग चाहिँ यो कनेक्ट हुने हो। यसमा चाहिँ के छ, इन्टरनेट जोडेको हुन्छ। जस्तै अब अहिले हामीले रेट गर्दाखेरि वर्ल्डलिङ्कको चाहिँ इन्टरनेट उ गरेको हुन्छ। इन्टरनेट थ्रु चाहिँ के हुन्छ भन्दाखेरि त्यो क्यारियरले इन्टरनेट थ्रु चाहिँ यहाँ कलहरू पठाउँछ।
पठाइसकेपछि यो डिभाइसमा आउँछ। यो डिभाइसले चाहिँ के गरिदिन्छ भन्दाखेरि जुन कम्पनीको सिम हुन्छ त्यो कम्पनीको सिमले चाहिँ लोकल कल मात्रै गरिदिने भयो क्या। अब यहाँ एनटिसीको सिम राख्यो भने एनटिसीको सिमले अथवा एनटिसी एनसेल जसलाई पनि कल गर्न सक्ने भयो। अब यिनीहरूलाई घाटा कसरी हुने भयो भन्दाखेरि हजुरको इन्टरनेसनल कलको अब मान्नु 25 रुपियाँ त उता काटिसकेको छ। अब यहाँको टेलिकम्युनिकेसनले त्यो भाग लाएर जति पनि आउनुपर्ने हिसाब पाउनुपर्ने हो नि, तर 1 रुपियाँ पैसा पनि उसले पाउँदैन। नपाइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ जति लोकल यहाँ यो सिममा जति रिचार्ज गरे आउँछ त्यसले लोकल कल गरेर जति पैसा पाउनुपर्ने हो खालि लोकल पैसा मात्रै पाउने हो, इन्टरनेसनल कलको 1 रुपियाँ पैसा पाएन। कलको ओरिजिन चाहिँ कहाँ हुन्छ? विदेश हुन्छ, तर पाउनु पर्ने चाहिँ यहाँकोले चाहिँ के लोकल कलको पैसा मात्रै पाइरहेको हुन्छ। त्यो हिसाबले बाइपास गर्छ। बाइपास गरिसकेपछि अब यो मिलोमतो कसरी गर्छन् भन्दाखेरि यहाँ बस्ने डिभाइसमा बस्ने मान्छेलाई पनि सेयरिङ गरे हुन्छ, कल क्यारियरलाई सेयरिङ गरे हुन्छ। त्यसरी यिनीहरूले चाहिँ त्यो आएको चाहिँ प्रफिट चाहिँ बाँडेर खाने गर्छन्। अब हजुरहरूलाई लाग्दो होला यो पैसा कसरी आउँछ, कसरी यिनीहरूले चाहिँ अब उ गर्छन् भन्दाखेरि अब विभिन्न अब यो त अनुसन्धानबाट खुल्दै जान्छ। कतिपयले विदेशमै पेमेन्ट लिने पनि हुन्छ क्या। यो क्यारियरले चाहिँ विदेशमै पेमेन्ट लिए हुन्छ। यहाँको मान्छेलाई निश्चित रूपमा चाहिँ आइएमई थ्रु अथवा कुनै माध्यमबाट पैसा यिनीहरू उ गर्छन्। त प्रत्यक्ष घाटा नै हुने भयो। त्यो साथसाथै अब आम जनतालाई पनि के यसले प्रत्यक्ष असर गर्ने भयो। कसरी भन्दाखेरि अब यो डिभाइस राखिदिएको ठाउँमा नेटवर्क अलिक भनौँ न धेरै तानिदिन्छ क्या। तानिदिइसकेपछि अब त्यहाँ चाहिँ कल अलिक बिजी सिजी हुने, अलिक राम्रोसँग ऊ नहुने कामहरू। विषय के हो भन्दाखेरि यो दूरसञ्चार ऐन 2053 अन्तर्गतको मुद्दा हो। यो चाहिँ सरकारवादी दूरसञ्चार कम्पनीले जति पनि पैसा कमाउँछ त्यसको त ट्याक्स तिरे हुन्छ नि। अब यसमा ट्याक्स पनि आएन, ट्याक्स छली एउटा बाटो हो। अर्को के भयो भने अवैध गतिविधिले चाहिँ के गर्ने भयो भन्दाखेरि हाम्रो यो दूरसञ्चारहरूलाई चाहिँ धराशायी बनाउने हिसाबले चाहिँ अनि सिआइबीले चाहिँ यसलाई अपरेसन सुरु गरे हो।
के हो त VoIP? फरक फरक दूरसञ्चार कम्पनीहरूको आआफ्नै नेटवर्क हुन्छ। नेपालको उदाहरण हेर्ने हो भने यहाँ नेपाल टेलिकम, एनसेल जस्ता दूरसञ्चार सेवा प्रदायक छन्। नेपाल टेलिकमका ग्राहकले एनसेलका प्रयोगकर्तालाई फोन गर्दा पनि लाग्छ र एनसेलका ग्राहकले स्मार्टसेल अथवा नमस्तेका ग्राहकलाई फोन गर्दा पनि लाग्छ। दूरसञ्चार कम्पनीले अर्को कम्पनीको नम्बरबाट आफ्नो नेटवर्कमा फोन आउजाउ हुने व्यवस्था मिलाएका हुन्छन्। यसलाई अन्तर आबद्धता भनिन्छ। देशभित्रका सञ्चारमा रहेका विभिन्न दूरसञ्चार सेवा प्रदायकबीच अन्तर आबद्धता भए जस्तै संसारभरका दूरसञ्चार सेवा दिने कम्पनीबीच यस्ता अन्तर आबद्धता हुन्छ। जस्तो भारतको कुनै नम्बरबाट नेपाल टेलिकमको नम्बरमा फोन आउजाउ हुन्छ, त्यस्तै एनसेलको नम्बरबाट पनि भारत वा अरू देशका नम्बरमा फोन आउजाउ हुन्छ। यस बापत दुवै दूरसञ्चार कम्पनीलाई फाइदा हुन्छ। जस्तो एनसेलको नम्बरबाट कसैले कतारको नम्बरमा फोन गर्यो भने एनसेलले ग्राहकबाट जति पैसा प्राप्त गर्छ त्यसको निश्चित प्रतिशत जुन देशको जुन कम्पनीको नम्बरमा उक्त कल गएको हो त्यो कम्पनीले पनि प्राप्त गर्छ। विदेशबाट नेपाल आउने कलमा पनि यही नियम लागू हुन्छ। जस्तो भारतको भोडाफोनको नम्बरबाट नेपाल टेलिकमको नम्बरमा कसैले फोन गर्यो भने भोडाफोनले उक्त ग्राहकबाट जति रकम काट्छ त्यो रकमको निश्चित प्रतिशत नेपाल टेलिकमले पनि प्राप्त गर्छ। अन्तर्राष्ट्रिय कलमा यस्ता दुई नेटवर्कलाई संयोजनको लागि वैधानिक गेटवे हुन्छ। सामान्य भाषामा भन्दा गेटवे भनेको कल आउजाउ गर्ने बाटो हो। कसरी हुन्छ अवैध कल बाइपास? एउटा नेटवर्कदेखि अर्को नेटवर्कलाई जोड्ने काम गेटवेको हो। नेपालमा दूरसञ्चार प्राधिकरणबाट अनुमति लिएर टेलिफोन सेवा प्रदायक कम्पनीहरू एनसेल, एनटिसी, स्मार्ट, युटेल लगायतले अन्तर्राष्ट्रिय कल नेपालमा भित्राउने गरेका छन्। यो वैधानिक गेटवे हो। तर कुनै गिरोहले त्यसरी नेपाल बाहिरबाट आउने कललाई वैधानिक गेटवेतिर प्रवेश गर्न नदिई आफ्नो रुटमा डाइभर्ट गर्छन् र अन्तर्राष्ट्रिय कललाई लोकल कलका रूपमा सम्बन्धित टेलिफोन वा मोबाइलसम्म पुर्याउँछन्। अर्थात् VoIP सञ्चालकले त्यस्ता कललाई वैधानिक बाटोबाट जान नदिई इन्टरनेट जोडिएको उपकरणको सहायताले अवैध गेटवेबाट पठाउँछन्। यही प्रक्रियालाई अवैध कल बाइपास भनिन्छ। यसरी पनि बुझ्न सकिन्छ, दूरसञ्चारको गेटवेलाई बाइपास गरेर सिधै अवैध बाटोबाट सम्बन्धित ल्यान्डलाइन वा मोबाइलमा कल टर्मिनेट गराउने प्रक्रियालाई अवैध कल बाइपासको रूपमा बुझ्न सकिन्छ। त्यस्ता गिरोहले अन्तर्राष्ट्रिय कललाई आधिकारिक गेटवेबाट प्रवेश गर्न नदिई VoIP voice over internet protocol वा GoIP GSM over internet protocol र दूरसञ्चार प्रदायकका सिम कार्ड प्रयोग गरेर अवैध बाटोबाट भित्राउँछन्। यसरी दूरसञ्चार वा एनसेलको सर्भरमा टर्मिनेट हुँदै सम्बन्धित व्यक्तिको फोनमा कल टर्मिनेट हुनुपर्नेमा सिधै प्रयोगकर्तामा कल टर्मिनेट गराउने गरिन्छ। त्यसरी प्रयोगकर्ता समक्ष फोन आउँदा समेत लोकल नम्बर नै देखिन्छ। यसको तथ्याङ्क सम्बन्धित दूरसञ्चार सेवा प्रदायकलाई हुँदैन। यसबाट दूरसञ्चार कम्पनीले प्राप्त गर्ने आम्दानी VoIP सञ्चालकले प्राप्त गर्छन्। त्यसैले नेपाल सरकारलाई फाइदाको अंश करका रूपमा पनि प्राप्त हुँदैन। यसका लागि उच्च गतिको नियमित इन्टरनेट आवश्यक हुन्छ। अवैध VoIP चलाएको आरोपमा पक्राउ पर्नेको सङ्ख्या उच्च देखिए पनि यस्ता सञ्चालक प्रमुख व्यक्तिले भने उन्मुक्ति पाइरहेका छन्। कल बाइपास गर्ने धन्दामा लगानीकर्ता विदेशी हुने भएकाले नेपालमा उसका लागि काम गर्नेहरू मात्रै पक्राउ पर्दै आएको सीआईबीका प्रहरी अधिकारी बताउँछन्। प्रहरीका अनुसार विदेशीहरूले नै नेपालमा कल बाइपासको गेटवे मेसिनसहित यहाँ आएर जडान गरिदिन्छन्। नयाँलाई उनीहरूले केही समय बाइपास गर्ने तालिम दिएर जान्छन् र नेपालीले चलाउँछन्। अहिलेसम्म पक्राउ परेका सबै विदेशीको निर्देशनमा चलाउने ग्रान्ड लेभलका व्यक्तिहरू मात्रै हुन्, प्रहरी भन्छ। प्रहरीका अनुसार सिङ्गापुर र थाइल्यान्डमा बसेर क्यारियरहरूसँग मिलेर लगानीकर्ताले कल बाइपास गर्ने सेटिङ मिलाउँछन्, जहाँ नेपाल प्रहरीको पहुँच पुग्ने सम्भावना कम हुन्छ। बङ्गलादेशी, भारतीय, श्रीलङ्कालीहरूलाई भने लगानीकर्ताले बाइपासका डिभाइस दिएर पठाएका हुन्छन्। डिभाइसवालाले नेपालमा बाइपास सञ्चालन गर्नेलाई 30 देखि 40% सम्म रकम दिने गरेका छन्। कल बाइपास वा अन्य ठूला आपराधिक सञ्जाल विस्तार गर्ने माध्यम बन्न सक्ने खतरा छ भन्छन्। आतङ्कवादी गतिविधि, लागौषध कारोबार, राज्यलाई असर गर्ने गम्भीर प्रकृतिका घटना घटाउन यस्तो प्रविधियुक्त अपराधलाई माध्यम बनाउन सक्छन्। अधिकारीहरूका अनुसार नेपालमा कल बाइपास गर्नु अवैध भए पनि अहिले अवैध कल बाइपास गर्न मुख्य सर्भर राखिने गरेका सिङ्गापुर, थाइल्यान्ड, बङ्गलादेश, श्रीलङ्का लगायतका देशमा भने वैध छ। यसले पनि अप्ठ्यारो बनाएको छ। विदेशबाट कल आउँदा नेपाली नम्बर देखिएमा VoIP नै प्रयोग भएको बुझ्नुपर्छ। यसरी VoIP को प्रयोग गर्दै विदेशबाट कल आए आवाज स्पष्ट नसुनिने हुन्छ। यसमा गोपनीयताको सम्भावना पनि कम हुन्छ। दुई बीचको कुराकानी तेस्रो व्यक्तिले सुनिरहेको पनि हुन सक्छ। वैदेशिक रोजगारीमा जाने नेपाली धेरै छन्। नेपालमा विदेशबाट बढी कल आउने कारण एउटा यो पनि हो। दशकअघि नाम चलेकै इन्टरनेट प्रदायकको नाम कल बाइपासमा जोडिएको थियो। तसर्थ इन्टरनेट सेवा दिने नाममा यस्तो धन्दामा सक्रियता वा सहयोग गरिरहेको छ कि भन्ने बारे पनि बहस हुन जरुरी रहेको प्रहरी अधिकृतहरूको बुझाइ छ। यसले दूरसञ्चार सेवा प्रदायक संस्था मात्र नभई देशले समेत कर गुमाइरहेको छ। त्यसैले दूरसञ्चार प्राधिकरणले यसलाई कसरी कम गर्न सकिन्छ भन्ने बारे सोच्नुपर्ने अवस्था रहेको उनीहरू बताउँछन्।